17 वर्षपछि उपाधि उचालेको इङ्ग्लिस क्लब टोटनहमका लागि युरोपा लिगको फाइनल ऐतिहासिक मात्र भएन, अनौठो क्षणले पनि सम्झन लायक बनायो। बुधबार राति म्यान्चेस्टर युनाइटेडलाई 1-0ले हराउँदै उपाधि जित्दा कप्तान सन ह्युङमिन सहित केही खेलाडी स्टेजमै मेडलविहीन देखिए। युरोपेली फुटबल महासंघ युएफएका अध्यक्ष एलेक्जेन्डर सेफेरिनले मञ्चमा 30वटा मात्र मेडल वितरण गरेका थिए। युएफएका अनुसार थप 20 मेडल क्लबलाई पछि दिने व्यवस्था थियो, जसलाई क्लबले आफैले बाँड्नुपर्ने हुन्छ। तर टोटनहमले स्टेजमा 30 जना भन्दा बढीलाई पठाउँदा केही खेलाडीलाई तत्कालै मेडल नपरेको हो। कप्तान सन ट्रफी उचाल्ने मुख्य क्षणमा भने सहभागी हुन पाए। क्लबले उनलाई पछि मेडल दिने बताइएको छ। यो जितसँगै टोटनहमले सन् 2008 पछि पहिलोपल्ट कुनै ठूलो उपाधि जितेको हो, जसले क्लबको नयाँ युगको संकेत दिएको छ। मेडलको सानो झमेला भए पनि टोटनहमका लागि 21 मार्च अविस्मरणीय रह्यो।